सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
होइन कि बाह्र हो यो एकदमसँगले त्यो ट्यापेको भक्क हानेर ढलाइदिन्छु नि त फेरि यस्तो टाइपको।
कसरी ढलाउने हो फेरि?
होइन एकदमसँगले यो काउली बुढीको के बाह्र हो यो एकदमसँगले।
बुवा बुवा।
बाख्रा यस्तो टाइपको बाख्रा अनि बोका।
नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। काउली बुढी सो ल्याएर म चाहिँ नि तपाईँको थोते काउली बुढी उपस्थित भइसकेको छु। हामीलाई हेर्दै हुनुहुन्छ दर्शक श्रोता, कहिले उकाली कहिले ओह्राली भन्ज्याङ चौतारी भने जस्तै आज पनि हामीले त्यस्तो प्रतिभालाई ल्याएर आएको छौँ। हामी नयाँ प्रतिभालाई पनि सम्मान गरौँ, अग्रज स्रष्टालाई अग्रज प्रतिभालाई पनि सम्मान गरौँ भन्दै चाहिँ नि हामीसँग एकदमै नयाँ प्रतिभा हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। बाबु राजा, यहाँको शुभ नाम भनिदिनु पर्यो।
मेरो नाम दिपेन्द्र जोशी।
दिपेन्द्र जोशी, यहाँलाई स्वागत छ काउली बुढी सो।
हजुर, धन्यवाद।
बाबुको घर कता?
मेरो घर डडेलधुरा, सुदूरपश्चिम।
डडेलधुरा है।
हजुर,
अहिले कति वर्ष पुग्यो बाबु?
म त बुढो भइसकेँ त, 19-20 वर्ष भइहाल्यो त।
ए जुङ्गादारी आउँदैमा 19 वर्ष 20 वर्ष पुग्दैमा बुढो हुन्छ नि त म र भइहाल्छ नि।
भइहाल्छ नि त,
कसरी भयो त नि?
अब उमेर बढी हुन थाल्यो, बुढो त भइहाल्छ।
20 वर्ष पुगे मान्छेले यस्तो छ। हामी यहाँ 80 वर्ष पुगे मान्छेको अहिलेसम्म हेर है दाँत मात्र झर्या त हो नि, मन त धरो धर्म तिम्रो भन्दा सानो हो त।
ए हो र? ए
अनि बाबु राजा, यो कपाल हेर के बनायो यस्तो?
यो कपाल पहिलेदेखि नै यस्तै त हो त,
कुन खालको तेल लगाएर जुरुङ्ग बनाए मोरो?
यो तोरीको तेल हो त।
तोरीको? हाम्रो गाउँको तोरीको तेल यस्तो हुँदैन त, तिम्रो के भयो त? कुन चाहिँ तोरी हो?
हाम्रोतिर त यस्तै हुन्छ त, यस्तै टाइपको हुन्छ त हाम्रोतिर त।
कस्तो हुन्छ? यस्तै हुन्छ है।
हजुर, डडेलधुरा
बाजुरा भन्नुभयो घर, डडेलधुरा। ओहो, डडेलधुरा बाजुरा लगभग एकै एकै ठाउँतिर पर्छ होइन राजा?
एउटै ठाउँमा पर्छ
अनि बाबु एकदमै प्रतिभाको धनी हुनुहुन्छ भन्ने सुनेको थिएँ हो,
होला।
के के गर्न आउँछ?
मैले 100 भन्दा बढी आवाज निकाल्छु, त्योमध्ये अब जनावर, नेता, मोटु पातलो, हास्य व्यङ्ग्य अनि नाकबाटै बिबिसी नेपाली सेवाको टोन पनि बजाउँछु।
ए त्यस्तो है। त्यसो भए आज दर्शक श्रोता हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूले हेरिसक्नु भएको छ, यस्तो प्रतिभा छ हामीसँग। तपाईँले चाहिँ नि हास्य व्यङ्ग्य कतिजनासम्म गर्न सक्नुहुन्छ अनुमानमा भनिदिनुहोस् त।
अनुमानमा लगभग 15-20 समथिङ।
15-20, 115 कि 15?
हजुर, 15-20 जना हास्य व्यङ्ग्यमध्ये 15-20 जना, अनि नेताहरू जनावरहरू यता उता मिलाएर
20 जना सबै गरेर 100 कति भयो?
100 क्रस समथिङ, अब 15-16 समथिङ पुगिरहेको छ अहिले।
मान्छे एउटा तर प्रतिभा धेरै भएको मान्छेलाई हामीले काउली बुढी सोमा ल्याएको छौँ। काउली बुढी सो हेर्दै हुनुहुन्छ, त्यसकारण अब ढिला नगरिकन चाहिँ नि बिबिसीको धुनबाट सुरु गरिदिउँ न त, नाकबाटै।
ल, नाकबाट म बिबिसी सेवा साँझ पख र बिहान पख हुन्छ त्यसको टोन बजाउँछु यस्तो टाइपको। अनि नाकबाटै अहिलेको चर्चित गीत सालको पातको टपरी हुने भन्ने जुन बज्छ त्यो
ए त्यो नि हो, लौ त लौ। अरे बाफ्रे, अनि यो कसरी निकाल्ने बा?
यस्तो टाइप।
यो नाक र मुख जोडेर कि कसरी गर्नुहुन्छ?
अब त्यो त नाक बजाउँदाखेरि आफै नै बजिहाल्छ त, अब कसरी भन्ने।
मेरो पनि त नाक बजाउँछु त म, बजाइदेऊ त खै।
र अर्कोको नाक कहाँ बज्छ त, यसरी बज्दैन त, बज्दैन त त्यसरी त,
मेरो त न। अनि कसरी तिम्रो कसरी भयो बा?
प्र्याक्टिस गर्दा गर्दै भएको।
प्र्याक्टिस गरेर भयो है।
हजुर,
त्यो यही बजाउँछु भनेर नाकलै बजाउनु पर्छ भनेर कसरी चाहिँ नि अनुमान गर्यौ र बजाउनु थाल्यौ बा?
होइन पहिले अब बाजे बिबिसी टोन बिबिसी सुन्ने होइन, साँझ त्यहाँनिर बस्दा एकहोरो म सुनिराख्ने, प्र्याक्टिस गर्दा गर्दै आएको, त्यसपछि गरेको।
ए प्र्याक्टिस गर्दा गर्दा आफै आइदियो।
हजुर।
कतिको गाह्रो हुन्छ यो नाकले बजाउँदा?
अब गाह्रो त गाह्रो हुन्छ त।
गाह्रो हुन्छ, केही असर पर्ने त हुन्न नि बा?
हजुर। नै त्यस्तो त केही छैन अहिलेसम्म।
नाकले यसरी बजाउँदाखेरि सजिलो लाग्छ कि अरूको चाहिँ नि हाँस्य व्यङ्ग्य गर्दा सजिलो?
नै अब सजिलो त कुनै नि सजिलो हुन्न, सबै अप्ठ्यारो नै हुन्छ। तैपनि नाकबाट त्यति अप्ठ्यारो हुन्न,
त्यति अप्ठ्यारो जानेपछि सजिलो छ भन्नु नि त होइन?
सिक्दाखेरि अप्ठ्यारो हुन्छ, पछि चाहिँ के हुन्न, अहिले के हुन्न।
यो यस्तो क्यारिकेचर गर्नुपर्छ, यस्तो बोल्नुपर्छ भनेर कोबाट प्रभावित भएको थियो बाबु?
त्यस्तो म पहिले डान्स सिक्थेँ, अनि डान्स सिकाएँ पनि मैले डडेलधुरामा।
ए डान्स पनि आउँछ?
आउँछ त।
आमै नि। को कसलाई सिलाउँथ्यो? ए सिकाउँथ्यो? ल ल, अलिक सजिलो सिकाउन
भिजिट भिसामा हजुर भिजिट भिसामा, भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
एउटा एउटा क्या मलाई त कस्तो ताल आयो क्या। ल,
म डडेलधुरामा डान्स पहिले सिकेँ डिफिज डान्स ग्रुपमा, अनि अब त्यहाँदेखि अब म पहिले नै आवाज निकाल्थेँ बच्चादेखि नै। अनि मैले देखेँ सुबोध गौतम दाई, दिनेश काफ्ले दाई, तिनीहरूलाई देखेँ, तिनीहरूले नै आवाज निकालेको, अनि मैले नि प्र्याक्टिस गर्दा गर्दै पाएको के।
सुबोध गौतमको आउँछ?
आउँछ त, एक दुमेको आवाज आउँछ त।
एक दुमेको आउँछ? खोइ एक दुमे भनिदिनुहोस् त,
होइन कि बाह्र हो यो एक दुमसँगले त्यो ट्यापेको भक्क हानेर ढलाइदिन्छु नि त फेरि, यस्तो टाइपको।
कसरी ढलाउने हो फेरि?
होइन एक दुमसँगले यो काउली बुढीको के बाह्र हो यो एक दुमसँगले,
अनि आफू नि आफू लुरे खुब फुर्ती दिने, म झन् ढलाइदिन्छु एक मुखा हानेर फेरि।
त्यसो चाहिँ नभनौँ म,
यो दुमे नै बनाऊ न,
त्यसो चाहिँ नभनौँ म, होइन के बाह्र हो यो एक दुमसँग।
मेरो यस्तै पारा हो, तिम्रो के पारा हो यस्तो?
मलाई त डर लाग्यो त काउली बुढी देख्दाखेरि त।
किनकि म भूत जस्तो ठुलो डराउनलाई
भूत जस्तो नभए नि यत्रो बुढी मान्छेले यस्तो जवान केटाहरूमाथि आक्रमण गर्दा त डर लागिहाल्छ त।
डरै मान्न परेन नि, म पनि मान्छे त हो नि हत्तेरिका, अलिकति उमेरमा गडबड हो क्या राजा।
ए हो र,
अन्त म त एक दुमे बन भने
एक दुमे बन्ने हो र अझ नि।
होइन, खुसी लाग्यो एक दुमे। ल हेर्नुहोस्, एकदम मजा लगाएर मैले भनिदिएँ मात्रै तपाईँलाई। यो एक दुमे चाहिँ नि कहिलेबाट हेर्न थाल्नु भएको थियो?
म भद्रगोल त भद्रगोल निस्केको एक पार्टदेखि अहिलेसम्म हेरिरहेको छु त, एउटा पनि नछुटाएर।
सबै हेर्नुभएको छ? त्यसो भए पाँडेज्यूको अभिनय नै आउँछ?
पाणेको गर्न त म पहिले गर्थेँ होइन, अहिले नेपालमा अधिकांश सबैले पाणेको गरेको कारणले गर्दा म अहिले छोडिरहेको छु, छोडेको।
अहिले कुन गर्न आउँछ बाबुलाई गरिदिनु पर्यो खुरुरु।
अहिले भद्रगोलमा
काकुको ल काकु भनिदिनु पर्यो।
काकुले पहिले एक दुमेले काकुसँग के भन्नुहुन्छ त्यसै आधारमा भन्छु है।
हुन्छ हुन्छ,
होइन के पारा हो बाउको, एक दुमसँगले काउली बुढी सोमा गएर इन्टरभ्यू दिने होइन नि त भनेर एक दुमेले भन्छ। मैले काउली बुढीमा नगइदिए अनि कहाँ गइदिए जस्तो लाग्छ हाँ भन्ने टाइपको चाहिँ काकुको।
काकुको नन स्टप चाहिँ नि बाबुले यो हास्य व्यङ्ग्य चाहिँ नि अरूको जुन अभिनय गर्नुहुन्छ, यो नन स्टप चाहिँ नि कति बेरसम्म गर्न सक्नुहुन्छ बा?
हजुर। ननस्टप लगभग हुन्छ आधा एक घन्टा।
आधा एक घन्टा गर्न सकिन्छ। घाँटीलाई कतिको दुख्ने असर पर्ने हुन्छ?
घाँटी अब अलिअलि हुन्छ, त्यस्तो खासै अप्ठ्यारो त पर्दैन होइन, अब एक लगातार गर्दाखेरि अलि दुख्छ घाँटी।
दुख्छ है।
हजुर
दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। हामीसँग नयाँ प्रतिभा, अत्यन्तै लगनशील, अत्यन्तै मेहनती, हाम्रो डडेलधुरा भन्नुभयो है, डडेलधुराबाट आउनु भएको छ।
हजुर।
मलाई नाच्न सिकाइदिनुहोस् न त, तपाईँलाई नाच्न आउँदो रहेछ।
र अहिले एकछिन पछि नाचौँला नि, के छ र
होइन, मलाई त अहिले नाच्न मन लागेको थियो, स्टेप सिकाइदिनुहोस् न मलाई।
यो बुढेसकालमा नि स्टेप सिकाउने र बसी बसी सिकाउने र
उठेर सिकाइदिने नि।
उठेर त अहिले कहाँ डान्स गर्ने त, पछि सिकाउँला नि, के छ र एकछिन पछि।
ए पछि सिकाउनुहुन्छ मलाई? कुन गीतमा सिकाउने?
जुनसुकै भन्दा नि हुन्छ, गीत त खासै गाउन आउँदैन।
अनि गीत गाउन आउँछ आउँदैन?
गाउँदैनौ तमी, डडेलधुराको भइकन पनि गीत गाउन पनि नआउने तमी म त हौ।
गीत हुन त हो, तर अब गीत क्षेत्रतिर होइन, आउन त किन आउँदैन होला, तैपनि
अनि डडेलधुराको भाषा आउँछ आउँदैन?
आउँछ एकदम।
ल बोलाउन त, मसँग बोल न त तमी।
अनि क्याद्दा छौ?
बद्दा हौ यसै अद्दा हन् क्या खाया तमीले खायौ?
खाना खाया हौ? मैले खाया हूँ।
के खायौ त नि आज?
मैले भात खाया हूँ कि खाया हूँ?
भातमा क्या मिसाइकन खायौ?
भातमा दाल मिसाइकन।
दाल मिसाइकन? दाल के को दाल थियो?
अछामी भाषा बोल्ला हो?
नबोल्ने हुन्छ, तमी मात्रै बोल्ला हौ, म नबोल्ने जसो ला।
म पनि नमनमाई बोल्न जान्न हो क्या भन्न हो तमी त? नमनमाई म पनि बोल्न जान्न हो क्या भन्न हो तमी त?
म पनि बोल्न जान्नु हो, तमी क्या भन्न खाऊ?
तसो हो।
चस्मा कसले ल्याइदियो तमीको न यस्तो राम्रो?
चस्मा एकजना साथीले।
साथीले? त्यो गर्लफ्रेन्डले त होइन नि?
होइन, बोयफ्रेन्ड साथी जयन्ती नारायण भन्ने छ एउटा।
ए बोयफ्रेन्ड साथीले हो? ए गर्लफ्रेन्ड साथी छैन?
छैन,
बोयफ्रेन्ड मात्र बनाइयो।
गर्लफ्रेन्ड त छन् त, तर कति छन् कति छन् अब
कति छन् कति नापेर साध्य छैन।
छैन।
अब अर्को चाहिँ नि अभिनयमा चाहिँ नि एकचोटि दर्शक श्रोतालाई रिलिमिली बनाइदिनु पर्यो।
अब म जनावरको आवाज निकाल्छु। जनावरमध्ये गाई, गाईले कसरी बोल्छ, गाईको आवाज निकाल्छु।
ल कन्टिन्यू गरिदिनुहोस् राजा।
गाई एकचोटि म जनावर नै जनावरको गर्छु।
ल ल ल, गाह्रो भयो भने भन्नुहोस् है।
गाईले कसरी बोल्छ? नानी गाह्रो हुन्न।
ल ठिक।
गाईले मा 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 यस्तो टाइपको गाई। अनि बाछो बा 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 यस्तो टाइपको बाछो। अनि भैँसी
बुवा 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 भन्छ क्या?
त्यही भन्ने
त्यो बुवा भन्न त मलाई नै आउँछ क्या।
हो। आवाज निकाल्न त अप्ठ्यारो छ त फेरि।
बुवा मिलो हौ मेरो नि।
बा
बुवा बुवा
बा।
हुन त बाबु राजाको जस्तो त हुन्न, मैले जस्तो मैले तराई मात्र हानिदिएँ क्या।
अनि यसै गरी भैँसी
भैँसी
यस्तो टाइपको भैँसी
गरिदिन्छ भैँसी।
यस्तो टाइपको।
ल अनि अर्को
अनि यसै गरी बाख्रा, बाख्रामध्ये सबभन्दा सानो पाठो, पाठो कसरी बोल्छ? यस्तो टाइपको सानो पाठो। अनि यसै गरी बाख्रा यस्तो टाइपको बाख्रा। अनि बोका यस्तो टाइपको बोका।
बोको बाख्रो पाठी सबै बोल्नुहुन्छ होइन राजा?
एकदम।
बोको बोल्न सजिलो कि बाख्रो बोल्न सजिलो?
दुइटै एउटै हो।
दुइटै एउटै हो होइन? किन भन्दाखेरि अब तपाईँलाई कुन सजिलो हुन्छ भनेर मैले भ्यालाट्ट सोधिहालेँ नै होइन।
मैले बोकाको गर्नु सजिलो हुन्छ।
भनेपछि बाबु राजालाई बाख्रो भन्दा बोको सजिलो लाग्यो बोल्नलाई एकदमै। दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ, हामीलाई रमाइलोसँग हेर्दै हुनुहुन्छ, हामी पनि एकदमै रमाइलोसँग कुराकानी गरेर छौँ। हाम्रो झिल्के राजा पनि यत्तिकै राम्रो छैन, हाम्रो डडेलधुराको हिरो हुनुहुन्छ चाहिने, नयाँ प्रतिभा हुनुहुन्छ। यस्तो प्रतिभालाई उजागर गर्नु, तपाईँले धेरै मेहनत गर्नुहोस्, तपाईँको भविष्य एकदमै उज्जवल छ। म एकदमै धेरै शुभकामना दिन्छु बाबु राजा।
धन्यवाद।
अनि अर्को पनि बोलिदिनु पर्यो, अब हामी जनावर पनि बोल्यौँ, अब अर्को बोल्नु पर्यो।
अब बाहिर भएपछि कागको आवाज निकालेपछि कागहरू आउँथ्यो होला होइन? अब कागको आवाज सुनाउँछु नि त।
यो काग नै आउँछन्?
आउँछ त, धेरै इन्टरभ्यूमा मैले बोला पनि छु त।
ए इन्टरभ्यूमा कागलाई बोलाइदिया,
एकदम। माथि कौसीमा गरेको काग कसरी बोल्छ यस्तो टाइपको कागको।
कागको बोल्छ। अनि अर्को
अनि यसै गरी ढुकुर, ढुकुर कसरी गर्छ यस्तो टाइपको ढुकुरको।
यो बाबु डडेलधुरातिर धेरै बसेर गाउँतिर बसेर सिक्नु भयो है क्या हो?
पहिले गाउँमा छँदाखेरि जनावर र चराचुरुङ्गीको सक्थेँ, पछि बजार आएपछि अनि नेताहरूको अनि यसै गरी हास्य व्यङ्ग्य कलाकारहरूको सिकियो।
अब बाबु राजा अब काठमाडौँमा आउनु भएको छ होइन?
हजुर।
अब काठमाडौँमा आउँदाखेरि अब चराचुरुङ्गी त्यति बेला त एकदम आवाज सुन्ने हो, बोल्न सकिन्छ। अब यहाँ आएर बिर्सिने भन्ने त हुन्न नि बा।
हुन्न हुन्न, त्यस्तो हुन्न, सिकेको कुरो कहाँ बिर्सिन्छ त।
कति टाइम लाग्थ्यो यो कागको, ढुकुरको, यो जनावरहरूको चाहिँ नि बाख्राको, पाठाको सबै सिक्नलाई?
टाइम त लागिहाल्छ, धेरै भयो, लगभग 7-8 वर्ष भयो मैले गरेको। अब पेसागत रूपमा गरेको 1 वर्ष भयो। अहिले स्टेज प्रोग्रामहरूमा गइरहेको छु सुदूरपश्चिम होइन। पहिले त धेरै पहिले हो, अब गरिन्थ्यो साथीहरूलाई हिँड्दाखेरि हाँसाउने यताउता।
ए है, अनि बाबु राजा अरू के के बोल्न आउँछ?
म मोटु पातलुको आवाज सुनाउँछु।
ल बोलिदिनुहोस्।
मोटु पातलु मध्ये पहिले चिङ्गम।
अयो मोटू पतलू यार, कल मेरे कल जोन ने बैंक लूटा है, ये कैसा हो सकता है, किसी को भी नहीं छोड़ूंगा। अरे जोन तुम रुक जाओ या।
यस्तो टाइपको जोनको। अनि मोटु
अरे पढ़ भाई, अरे चिंगम साहब कल पर मेरे दिमाग के बत्ती नहीं चलते, तुम ही कुछ सोचो जय हो।
यस्तो टाइपको मोटुको। अनि पत्लु, अरे मोटु अभी अभी जोन यहाँ से वहाँ गए थे, कुछ न कुछ तो गड़बड़ है, यस्तो पत्लुको। अनि
उड़ी बाबा उड़ी बाबा, वैसा मेरे तो मेरे 20 साल के तजुर्बा में मैंने कभी नहीं दिखा। अरे मोटू पतलू तुम ही कुछ करो।
अनि घसिटालाल। अनि यसै गरी डाक्टर झट्का
अरे यार मोटू पतलू यार, गुस्से में आने की जरूरत नहीं है यार, क्योंकि मैंने जोन पकड़ने के लिए एक मशीन बनाई है यार।
भन्ने टाइपको। अनि जोन
मेसिन को छोड़ो और मोटू को भी छोड़ो, जॉन बनेगा डॉन, इसी जॉन को रोकेगा कौन?
बोस बोस अच्छे कविता कही है।
यो नम्बर 1 नम्बर 2 अनि
अनि अरे मोटू पतलू यार, चाय के पैसे तो दे के जाओ।
अनि चायवाला
यो कतिजनाको बोल्नुभयो यहाँले?
भयो त 5-7 जना 7-8 कति हो।
5-7 जना भनेपछि मोटु पातलुमा खेल्ने पात्रहरूको बोल्नुभयो राजा? है, हेरेको छु।
मोटु पत्लु हेर्नु आएन?
त्योमा पनि अब बाबुहरूलाई त यो को त्यो को भन्ने हुन्छ त, हामी बुढो मान्छे के अब राम्रोसँग आँखा त देख्दैनौँ, के मोटु पातलु हेर्नु, आफै पातलो हुन थालिछ, अब मोटु पातलु हेर्दाखेरि झन् के हुन्छ भन्ने हुन्छ त।
हजुर
अनि बाबु राजा, हाम्रो फुलन्देको आमा मेरो सम्धिनीको आवाज बोल्न आउँछ अरे भन्ने सुनेको थियो हो।
आउँछ त,
अब काली बुढी र फुलन्देको आमा बनाउँ न त हामी।
भनिदिउँ त के छ र।
ल है त सम्धिनी, ओहो दर्शन
हुन्छ।
दर्शन दर्शन के छ हालखबर?
एकदम ठिक छ। अनि सम्धिनीको
मेरो नि ठिक छ त, मेरो कस्तो भइदिए जस्तो लाग्छ हँ? अनि खाना खानुभयो हो?
खाना त खाएको छु, अनि तपाईँले के खानुभयो अरू?
मैले नि खाना खाएको अघि भर्खर।
होइन के हो सम्धिनी, पखाला लाग्छ क्या हो? स्वर त सुक्दै पो गएको छ त।
आफूलाई पखाला लाग्यो होला, अर्कालाई त्यसरी नभन न, मलाई त झनक्क रिस आउँछ नि त फेरि।
What is this?
What is this? Oh my god, के भन्नु खोजेको? मेरो डायलग आफूले चोर्ने हो?
मैले के चोर्न नपाउनु?
त्यसरी कहाँ चोर्न पाइन्छ त?
किन मैले चोर्छु भनेपछि चोर्छु त।
त्यस्तो कुरा नगर न हो, मलाई त झनक्क रिस उठ्छ त फेरि।
कस्तो खालको रिस उठ्छ खोइ, कता उठ्या छ हेरौँ त।
अहिले उठ्या छैन, उठेपछि थाहा हुन्छ त।
अहिले उठ्नु पर्यो नि त, उठ्ने कुरो त कति बेला उठ्छ त?
अहिले कहाँ उठ्छ त? त्यो रिस उठ्ने नि सीमा हुन्छ कुनै बेला।
अनि अहिले भर्खर मैले झर्काइसकेँ, अब त उठ्नु पर्ने के र?
अहिले नि उठ्दैन, एकछिन पछि उठ्छ।
छि, कस्तो खालको रिस रहेछ हौ मेरो सम्धिनीको।
अनि रिस हुन्छ त।
कोखै चस्किने गरेर भन्ने के फेरि?
कोखै मात्र चस्क्यो, अरू चस्केन
अरू के चस्केको हेर्नु मन छ र हौ सम्धिनीलाई?
के? अरू चस्केको भनेको मात्र सोधेको त, सोध्न नि मिल्दैन। What is this?
What is this? कहाँबाट एउटा इङ्ग्लिस आछ ठुलो कुरा हार्ने।
मलाई एउटा त आएको छ, तपाईँलाई त्यति पनि आएको छ त?
आछ त, मलाई पनि आछ त।
खै बोल नि त।
मेरो बोल नि त,
कस्तो मेरो बोल भने?
मेरो आवाज बोल भने।
तपाईँको आवाज मैले हिजो साँझ अलि ट्राई गरेको होइन, खासै त भएर
होइन ठिक छ राजा, केही फरक पर्दैन। मैले हाम्रो सम्धिनीलाई यसो जिस्किएर भनिदिया हो। अनि यो फुलन्देको आमाको कहिलेबाट सिक्नु भएको थियो?
उहाँको अलि धेरै नै भयो, लगभग 1-2 हप्ता भयो यहाँ काठमाडौँ आएपछि नै सिकेको। अनि अब आज अलि बिहान अलिक घाँटी त अलि अप्ठ्यारो छ घाँटीमा होइन, त्यहीले आज नभएको, नत्र गर्छु म अरू इन्टरभ्यूमा नि राम्रै भएको।
ल ठिक छ, अर्कोचोटि राजालाई भेट्न पाइयो भने मेरो आवाज पनि सुन्न पाइयोस्। धेरै धेरै शुभकामना। अनि ल नेताज्यूहरूको बोलिदिनु पर्यो, एकचोटि भनिदिनु पर्यो देश कसरी चाहिँ नि विकास गराउने, कता लाने लाउन हजुर। यहाँ हाम्रो देशमा माराकाट भइरहेछ, हिंसा हत्या बलात्कार धेरै कुराहरू भइरहेछ, यसैलाई चाहिँ नि आधारित बनाएर हाम्रो नेताज्यूकोहरू बोलिदिनु।
ल हाम्रै जिल्ला डडेलधुराका निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाको आवाज सुनाउँछु नि पहिले।
ल
अनि उहाँले के भन्नु,
अरे बाबा मैले के गर्ने फेरि, हामी कानुन बनाइरहेको छौँ नि, त्यस्तो गर्ने होइन नि। बलात्कार हिंसा हत्या किन गर्नु पर्यो भनेको के? हामी कन्ट्रोल गरिरहेको छौँ, प्रहरीहरू हामीले खटाइरहेको छौँ।
के कन्ट्रोल गर्नुभएको छ प्रधानमन्त्रीज्यू? विकास नहुने गफ मात्र फ्याँकेर हुन्छ।
त्यो विकास गर्ने कि रोटी पल्टाए जस्तो हुन्छ? हामीले गरिरहेको छौँ नि, तपाईँले त्यो पक्क बोलेर हुन्छ हुँदैन नि।
तपाईँले मुखले पो रोटी पल्टा जस्तो भन्नुभएको छ, तर सजिलो तपाईँहरूले आँट्नुभयो भने त रोटी पल्टा जस्तै हुन्छ।
अरे बाबा हामी आँटिरहेको छौँ नि, त्यतिकै बसिरहेको त छैनौँ नि, हामी आँटिरहेको छौँ नि।
किन नगरेको? विकासहरू हामी गरिरहेछौँ, देशलाई हामी अगाडितिर बढाइरहेछौँ नि। तपाईँले भन्नु खोजेको चाहिँ के 21 हुन्न नि, त्यो भने जस्तो हुन्छ र।
यस्तो टाइपको उहाँको।
यस्तो खालको। अनि अर्को?
अनि यसै गरी केपी ओली, उहाँले आफ्नो पार्टीलाई के भन्नुहुन्छ?
ल भनिदिनु।
अहिलेको परिप्रेक्ष्यमा हाम्रो एमाले पार्टी भनेको सत्तामा रहेको पार्टी हो। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो एमाले पार्टीमा समावेश भइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
यस्तो टाइपको।
अरे बाफ्रे। अनि
अनि प्रचण्डले के भन्नुहुन्छ? मैले निश्चित रूपमा म के भन्न चाहन्छु भनेपछि हाम्रो पार्टी पनि एकदम अग्रज पार्टी हो। अहिलेको चल्दो बल्दो पार्टी भनेकै हाम्रो माओवादी पार्टी हो। सम्पूर्णले हाम्रै पार्टीमा आइदिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद। यस्तो टाइपको।
अनि अर्को?
अब यस्तै गरी रामचन्द्र पौडेल,
खासमा चाहिँ नि हाम्रो काङ्ग्रेस पार्टी एकदम पुरानो पार्टी हो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिने हाम्रो पार्टीमा आउनुहोला। अहिले सबैले प्रचार प्रसार गरे नि हाम्रो पार्टीमा आइदिनु होला भन्न चाहन्छु।
यस्तो टाइपको।
अनि अर्को?
अनि यसै गरी
यो लगातार चाहिँ नि यहाँले भनिदिनु पर्यो। मैले भन्दा पनि किनभने 100 चाहिँ नि लगभग 10वटा भन्दा धेरै चाहिँ नि सम्पूर्ण चाहिँ नि लगभग अब अभिनय त्यस्तै भयो, त्यसै गरी चराचुरुङ्गी भयो, सबैको चाहिँ नि आवाज निकाल्न सक्ने चाहिँ नि यस्तो प्रतिभावान मान्छेलाई भेटेका छौँ हामीले।
म अब बाबुराम भट्टराईको आवाज निकाल्छु, त्यसपछि म एक्स्ट्रा आवाजहरू निकाल्छु।
ल हुन्छ भा।
बाबुराम भट्टराईले के भन्नुहुन्छ? प्रश्न कहाँनिर के हो भनेदेखि हाम्रो नयाँ शक्ति पार्टी भनेको अहिले पछिल्लो समयमा जल्दो बल्दो पार्टी हो। सम्पूर्ण देश तथा विदेशवासीहरूले हाम्रो पार्टीलाई माया गरी हाम्रो पार्टीमै प्रवेश गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। यस्तो टाइपको उहाँको। अनि यसै गरी म आवाज एम्बुलेन्सको नि आवाज निकाल्छु त।
है ल खोइ
हजुरलाई बिरामी हुँदाखेरि त म पिठीमै बोकेर एम्बुलेन्स जस्तो नै पुर्याउँछु त।
ल ल त पुऱ्याइदिनु त। यो गर्दा कतिको गाह्रो हुन्छ, सुसेरी हाल्नु हो क्या भित्रबाट?
यस्तो टाइप होइन,
कसरी गर्नुभयो भा यो
अब भित्रैबाट सास निकाल्ने हो त अब कसरी भन्ने?
भित्रैबाट सास निकाल्ने?
तपाईँ त्यस्तो कसरी बोल्नुहुन्छ?
म त बुढी भए बोल्नु परेन त,
अब मैले नि भित्रदेखि नै सास निकाल्ने हो भन्ने हो।
भित्रदेखि सास। अरू कसको आउँछ?
अनि यसै गरी बाइक देख्नु भएको छ?
किन नदेख्ने? ए म बुढी भयो भनेर बाइक नदेख्या भने मलाई।
पहिलेको जमानामा बाइक थिएन नि त, पहिलेको त्योमा थिएन नि त, त्यही सोधेको क्या
पहिला त थिएन, अहिले त छु के अरे नि, मेरो नातिहरू चलाउँछन् के।
हो। ल म बाइकको आवाज निकाल्छु नि त।
ल ल। अरे बाप अरे आमा,
अनि बाइकलाई रेस दिँदाखेरि है, तपाईँलाई थाहा छैन तैपनि म गर्छु।
अरे बाफ्रे। थाहा छैन मलाई भन। यो पुवा पुवा के गरे बा?
त्यो एक्सिलेटर दिँदाखेरि यस्तो गर्छ भनेर रेस दिँदा के,
एक्सिलेटर ए रेस्ट दिँदा? ए
बाइकमा रेस दिँदा हजुर बुढी मान्छेलाई कहाँ थाहा हुन्छ त।
त्यही त,
अनि यसै गरी म आवाज निकाल्छु हास्य व्यङ्ग्यमा जाउँ त है।
जाउँ न त।
हास्य व्यङ्ग्यमध्ये धुर्मुस, हजुरको नाति नै होला नि धुर्मुस नि है। धुर्मुसको आवाज निकाल्छु। धुर्मुसले के भन्नुहुन्छ?
आइ मऱ्यो, म पनि काउली बुढी सोमा आएछ त। के छ काउली बुढीको हालखबर?
या ठिक छ, के छ धुर्मुसे नाति खबर?
आइ ठिक छ हजुरआमा, तपाईँको के छ नि हालखबर?
अनि के धुर्मुसे कपाल त लामो लामो पालेछ, बुहारीले मार्ली नि फेरि।
आइ कहाँबाट मार्नु नि, यो अधिकारमा पर्छ त, केटीहरूले मात्रै पाल्न पाउने, हामीले नि पाल्न पाउनु पर्यो त।
होइन पाल्न त पाल्ने हो, तर यो जुम्रै पर्ने गरेर त के लामो लामो पालिरह हौ?
कहाँ जुब्रा बा हजुरआमासँग जुब्रा हेर्नु मिल्छ कि भनेर पो आएको त म यता।
ए मैले जुम्रा हेरिदिनु पर्ने तिम्रो।
अनि के आइ नातिको जुब्रा हेर्दा केही पनि फरक पर्दैन के।
अनि अरू
यस्तो टाइपको। अनि दारी बुढो, उहाँको बुवाको क्यारेक्टर उहाँले कसो
ए हजुर यहाँ सुन्नु न हजुर, हजुरले मेरो छोरो धुर्मुसलाई देख्नुभयो हजुर?
भन्ने टाइप।
देखिनँ त हजुर मैले।
अघिदेखि बिहानदेखि खोजिरहेको छु हजुर, कहाँ पो गयो हजुर, म त हैरानै पो भएँ भनेको।
खोइ पल्लो गाउँमा एउटा केटी सुइकाएर भागो भन्ने सुन्या थियो, त्योभन्दा धेरै त सुन्या छैन मैले।
ए हजुर, त्यो कुलङ्गारले त्यस्तो पो गर्यो हजुर, म त हैरानै पो भएँ हजुर, अब मैले के पो गर्ने होला
भन्ने टाइपको। यसै गरी शिवहरि पौडेल पक्क मुखाना जस्तो जिरे खुर्सानीमा खेल्नुहुन्थ्यो,
ल बोलौँ।
पक्क मुख हान्नु जस्तो पक्क मुख हानेर ठाउँको ठाउँ राखिदिन्छु। अघिदेखि काउली बुढी सोमा इन्टरभ्यू दियो भनेर अघिदेखि आएकी काउली बुढीले त हैरान नै पाऱ्यो भनेको क्या।
यस्तो टाइपको। अनि यसै गरी हास्य व्यङ्ग्यमा मुद्रीको कमेडी क्लबमा लट्टे राजेन्द्र नेपाली दाई हुनुहुन्छ, उहाँको सिकिरहेको छु होइन, उहाँको आवाज, उहाँले एउटा उहाँको आफ्नै गीत छ, उहाँको गीत गाउँछ।
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, काउली बुढीलाई चस्मा सुहाउँछ।
ओहो गजब ल राजा, भर्खरै भर्खरै मुन्द्रेको कमेडी आइसकेपछि चाहिँ नि यहाँले पनि हेर्नु भएको रहेछ, आवाज सिक्नु भएको रहेछ, हाम्रो सम्धिनी लट्टे लगायत सबैको सिक्नु भएको रहेछ। धेरै धेरै आउँदो रहेछ। तपाईँ एकदमै धेरै राम्रो चाहिँ नि प्रतिभाको खानी हुनुहुँदो रहेछ, तपाईँलाई बधाई छ। अनि काठमाडौँतिर प्रवेश गर्नुभयो, अहिले को को छ बसाइ?
एकजना साथीसँग बस्छु, जयन्तीसँग बस्छु
जयन्ती उता जयन्ती कि को जयन्ती?
होइन, भद्रकुलको जयन्ती होइन, मेरो फेभरेट, उसको नाम त राजेश हो होइन, तर उसलाई मन एकदम मजाकले उसको जयन्ती।
जयन्तीको आवाज पनि आउँछ होला नि,
के भन्नु भएको काकाले पनि यस्तो यस्तो टाइपको सिकिरहेको
अझ हाँसौँ न
छु, यस्तो टाइप,
गरेर हाँस्नु पऱ्यो होइन।
यस्तो टाइप। हजुर
अनि बाबु राजा यता आउनुभयो, बुवा मम्मी उतै हुनुहुन्छ।
हुँदैछ
अनि के छ अब यहाँ काठमाडौँमा अब गाह्रो छ, कसरी यसलाई चाहिँ नि अगाडि बढाउने
एकदम गाह्रो। अब कमेडीतिर लाग्ने भनेको कमेडी कुनै अब सिरियलहरू भएपछि कमेडीतिर खेल्ने भन्ने।
इच्छा छ?
हजुर,
अनि चाहिँ नि सम्पूर्ण हामीलाई हेर्ने दर्शक श्रोताले चाहिँ के भन्नुहोस्, के सहयोग गरिदियोस् अथवा के चाहिँ नि गरिदियोस् भन्ने इच्छा छ बाबु राजा?
यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र मन पराइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अनि बाबु अरू के के आउँछ सरर बोलिदिनु पर्यो।
अब म कुखुराको आवाज निकाल्छु, कुखुरालाई कुट्दाखेरि कसरी बोल्छ यस्तो टाइप।
म मेरो पनि मुख हल्लिएछ के उता कुवा कुवा गर्दा।
अनि यसै गरी कुखुराको भाले यस्तो टाइपको।
अनि अरू
अनि अन्तिममा म हजुरको छोरा जन्मिँदाखेरि कसरी रोएको भन्ने कुरा मैले अहिले नै कल्पना गरिसकेँ तपाईँ,
ल कल्पना गर्नुहोस् त मेरो छोरो कसरी जन्म।
यस्तो टाइपको।
ओहो बाबुसँग धेरै प्रतिभा रहेछ, खुसी लाग्यो। आज काउली बुढी सोमा आउनु भएको छ, के भन्नुहुन्छ बाबु?
म यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु।
यति भन्दै हामी अन्तिममा छौँ, अन्तिममा के भन्ने?
अन्तिममा आवाज निकाल्ने, अन्तिममा म बिरालो आवाज निकालिदिन्छु नि त,
ल बिरालो निकालेर छुट्यौँ न त।
हजुरलाई नै आउने रहेछ त,
बिरालो त म आफै बिरालो जस्तो छु आज।
यति नै होला। भाले बिरालो है फेरि यो त,
म पनि भाले बिरालो भनिदिएँ त, कति पोथी मात्रै भन्नु, शङ्का मान्नु पर्दैन, भाले पोथी बराबर।
मलाई त डाउटै लाग्यो। हो हो र, मलाई हो, मलाई त डाउटै लाग्यो त,
शङ्का नगर न, मोहरो लगाइदिन्छु तिमीलाई। के म बिरालो बोल्नु नआउने?
बोल्नु हुने एकदम मिल्थ्यो।
मिल्यो है।
हजुर
दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ, यति राम्रो प्रतिभालाई चाहिँ नि काउली बुढी सोमा ल्याउन पाइयो। हामीलाई हेर्दै हुनुहुन्छ, उहाँसँग यति राम्रो प्रतिभा छ, यो प्रतिभा चाहिँ नि सधैँभरि एकदमै माथि पुगोस्, सबैले साथ सपोर्ट दिनुहोला। दर्शक श्रोता, उहाँलाई माया गर्नुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्छ भने पनि उहाँलाई चाहिँ नि साथ दिनुहोला, माया गर्नुहोला, त्यही भन्न चाहन्छु भने त बाबु।
हजुर।
यति भन्दै चाहिँ नि हाम्रो एकदमै बहुप्रतिभाको धनीसँगै म चाहिँ नि काउली बुढी पनि बिदा हुन्छु। हस्त नमस्कार।